साथीहरू, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म चाहिँ तपाईहरुको सामुने नयाँ भिडियो लिएर आइसकेको छु र अहिले चाहिँ म दोकान जाँदैछु हो। हेर्दै गर्नुहोस् मेरो भिडियो। र अहिले चाहिँ म यहाँ दोकान गएको हो। कसो कसो लाग्छ कमेन्ट गर्नुहोला है। ल हेर्नु, अब चाहिँ दार्जिलिङ गएको है टोय ट्रेन। सबै हाम्रो सुकुनाको नजरा यहाँ टोटो स्ट्यान्ड सिलगढी जाने क्या मजा हो। हेर्नु त गयो, क्या मजाले गयो साथीहरू। दार्जिलिङको टोय ट्रेन मजाले गयो, त्यहाँनिर रुखमा भेट्दो रहेछ। आजको दिन चाहिँ शीतल भएको साथीहरू, हेर्नु हो। हाम्रो यहाँ यता पेट्रोल पम्प हो साथीहरू। अन्तखेरि यता पेट्रोल पम्प, यहाँबाट हामीले सिलगढी जाने अटो चढ्नुपर्छ हो। हाम्रो सुकुनाको रेल स्टेसन। आजको मौसम दामी छ साथीहरू हो, दामी छ। आजको मौसम दामी छ। हाम्रो रेल स्टेसन, हाम्रो सुकुनामा चाहिँ स्टेसन पनि नजिकै, हस्पिटल पनि नजिकै, मन्दिरहरू पनि नजिकै छ है साथीहरू। हनुमान मन्दिर। म तल दोकान गएको हो। कस्तो शीतल छ आजको दिनहरू, मौसमहरू साथीहरू। हाम्रो हनुमान मन्दिर हो, यहाँनिर हनुमान मन्दिर सुकुनाको। म चाहिँ दोकानमा जाँदैछु, दोकान जाँदैछु यहाँ एक राउन्ड घुमेर साथीहरू। यो सिधै तल मिरिक मोड निस्किन्छ, सुकुना मोड, मिरिक मोड। त्यो कहाँ गएको भन्दा साथीहरू दोकान त भने कि, तर कहाँ गएको भन्दाखेरि मासुको दोकान गएको है। ल यहाँ चाहिँ मासुको दोकान आएको। यहाँ फ्रुटहरू पनि पाउँछ हाम्रो। यहाँ सानो दोकान छ हो फ्रुटहरूको, यहाँबाट फ्रुटहरू लानु होला। यहाँबाट यो दोकानबाट ताजा ताजा सब्जीहरू लानु होला। यहाँको हाम्रो सानो कन्टे बजार अरे, कन्टे बजार भन्छ साथीहरू। र फेरि पनि र साथीहरू अहिले चाहिँ के म चाहिँ मासु लिएर आएँ होइन।
बाहिरपट्टि निस्केको छु। र बाहिरपट्टि चाहिँ किन भन्दाखेरि चाहिँ यहाँ हाम्रो सरहरूकोमा आँप फलेको हेर्नुहोस् है साथीहरू, कत्रो कत्रो आँप फलेको छ हो होइन। अन्तखेरि यो चाहिँ आँपको बोट, अन्तखेरि यो चाहिँ आँपको बोट हेर्नु त कत्रो कत्रो फलेको छ हो। मेरो फोनबाट चाहिँ देखेको छ कि छैन हो, मेरो क्यामेरामा चाहिँ देखेको छ कि छैन साथीहरू, कत्रो कत्रो आँप फलिरहेछ। बाहिरैबाट यो दिवारको छेउबाट गरिदिएको भिडियो हो। र आजको दिन चाहिँ यस्तो भइरहेछ। अन्तखेरि शीतल मौसम भइरहेछ आजको हो। यहाँ हेर्नु न कस्तो दामी फुल फुलेको साथीहरू, यहाँ हेर्नुहोस् न कस्तो दामी फुल फुलेको है। यो जलकुसुम पिङ्कमा, हल्का पिङ्कमा रहेछ हो, कस्तो दामी फुलेको यहाँ हाम्रो सरहरूकोमा हो। हेर्नुहोस् है सरहरूकोमा कस्तो दामी फुलेको फुल देख्नुभयो साथीहरू। अन्तखेरि फुल देखाउनु आएको थिएँ नि त म। यहाँ आन्टीहरूको घर हेर्नुहोस्, बब्बाल बनिँदैछ सुकुनामा घर। आम्मा ऊ कत्रो बडे ठुलो इस्कुस फलेको रहेछ यहाँनिर, कत्रो बडे ठुलो त हो अन्त इस्कुस पनि। अन्त यो चाहिँ हाम्रो घरमै डरलाग्दो ठुलो इस्कुस फलेको रहेछ साथीहरू, देख्नुभयो कि भएन हो। यहाँ चाहिँ आन्टीहरूको घर, यहाँ फेरि नयाँ घर बनिँदैछ हो। नयाँ घर कसको यो चाहिँ होइन, नयाँ घर बनिँदैछ, रेन्टमा पाउँछ यहाँ आयो भने। हाम्रो सुकुनामा चाहिँ रेन्टमा पनि पाउँछ साथीहरू घरहरू। हजुरहरूले तपाईँहरूलाई पेङ्गेज राख्नु छ होइन, रेन्टमा बस्नु छ भने हाम्रो सुकुनामा आउनु होला साथीहरू। सुकुनामा धेरै थुप्रै भन्दा पनि थुप्रै पेङ्गेजमा पनि पाउनुहुन्छ र रेन्ट पनि पाउनुहुन्छ फ्यामिली होइन। र कोही नानीहरूलाई पढाउनु राख्नुहुन्छ भने पेङ्गेजमा पनि पाउँछ, घरहरू बनिँदैछ हो। ऊ पर गङ्गी दादाको बारीमा केरा डरलाग्दो फलेको रहेछ हो, हेर्नु हो। यहाँ गङ्गी दादाको बारी, यहाँ चाहिँ डरलाग्दो केरा फलेको रहेछ हो। यहाँ गेट लगाएको छ, नभए भित्र पसेर देखाउँथेँ साथीहरूलाई हो, गेट लगाएको छ नि त। अन्तखेरि ल साथीहरू, हाम्रो गाउँमा चाहिँ तपाईँहरूले रेन्टको लागि भन्नुहोला, रेन्टमा को को बस्नु सक्नुहुन्छ। काम कुरोको अब काम कुरोले गर्दाखेरि घरदेखि टाढो बस्नुपर्ने हुन्छ नि त साथीहरू, त्यही कारणले सुकुनामा रेन्ट भाडा पाउँछ है। र नानीहरूलाई पढ्दाखेरि पेङ्गेजमा राख्छ नि होइन, टाढो टाढो पर्छ घरदेखि, त्यति बेला पेङ्गेजमा राख्दाखेरि हाम्रो पेङ्गेजहरू पाउँछ है। ल साथीहरू, झिक्रा झिक्रा ल्याउनु भएको रहेछ आन्टीहरूले दाउरा बाल्नु लागि। हो साथीहरू, चाहिँ मेरो घरको डरलाग्दो देखाइहाल्यो साथीहरू मैले हो। ल साथीहरू, आजको भिडियो त यति नै। ल बेसी टाढो गएर बनाउनु सक्दिनँ किनकि मेरो खुट्टा दुख्दैछ हो, मेरो खुट्टामा अलिकति प्रब्लमहरू छ र म टाढो टाढो गएर तपाईँहरूलाई भिडियो गरेर देखाउन सकेको छुइनँ। र साथीहरू, आजको लागि यति नै। ल बाई बाई।